नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित वाट्सएप ग्रुप चितवन माडी दोहोरी साँझले साप्ताहिक रूपमा उत्पादन गर्दै आइरहेको कार्यक्रम दोहोरी साँझको एउटा नवीनतम श्रृङ्खला घम्सा घम्सी रमाइलो दोहोरीको साथमा सदा चाहिँ यो हप्ता पनि चितवन माडी दोहोरी साँझ परिवार तपाईँहरू सामु उपस्थित भइसकेका छौँ। यतिखेरको बसाइमा मलाई प्रविधि कक्षबाट साथ मिलिरहेको छ प्राविधिक मित्र सूर्य शाहको, यसै गरी हुनुहुन्छ कार्यक्रम संयोजक नारायण कार्की, साथमा म छु कार्यक्रम प्रस्तोता कृष्ण ढुङ्गाना। श्रोताबिन, कार्यक्रम दोहोरी साँझ हजुरहरूले हरेक हप्ताको शुक्रबार नेपाली समय अनुसार साँझ 5:20 बजेदेखि 6 बजेको समयसम्म चितवनको माडी स्थित सामुदायिक रेडियो माडी एफएम 107.6 मेगाहर्ज, यसै गरी सोही समयमा रेडियो नारायणी भरतपुर 105.2 मेगाहर्जबाट पनि हामीलाई सुनिरहनु भएको छ। यसका साथसाथै हामीले हाम्रो यस कार्यक्रमलाई युट्युब च्यानल मार्फत समेत अपलोड गर्ने गरेका छौँ, जसका लागि हजुरहरूलाई फुर्सद मिलेको समयमा सोमेश्वर मिडिया हाउसमा गएर चितवन माडी दोहोरी साँझका सम्पूर्ण प्रस्तुतिहरूलाई सुन्न सक्नुहुनेछ। श्रोताबिन, आजको हाम्रो यस कार्यक्रममा आफ्नो प्रस्तुति दिनका लागि यहाँ गायक तथा गायिका एकदमै तमतयार अवस्थामा रहिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ दुईजना नवोदित गायक तथा गायिका। यहाँ गायकतर्फबाट आफ्नो प्रस्तुति लिएर आइरहनु भएको छ गायक गोविन्द पौडेल। स्वर्गद्वारी खाल 2 जोगीमारा प्युठान स्थायी ठेगाना रहनुभएका गायक गोविन्द पौडेल हाल नयाँ दिल्ली भारतमा कार्यरत हुनुहुन्छ। उहाँका एल्बमहरू बजारमा आइसकेका छन्। बाध्यताले परदेशी बनायो, त्यसै गरी एल्बम आमाको मुख हेर्ने दिन शब्द सिर्जना गर्नुभएको छ। एकदमै मिठो शब्दका खानी गायक गोविन्द पौडेल। त्यसै गरी उहाँलाई साथ दिनका लागि गायिका तर्फबाट यहाँ आउनुभएको छ गायिका रेणु गुरुङ। स्थायी घर चितवन रहनुभएकी गायिका रेणु गुरुङ हाल वैदेशिक रोजगारीको सिलसिलामा ओमानमा कार्यरत हुनुहुन्छ। उहाँका गीती एल्बमहरू पनि बजारमा आइसकेका छन् र श्रोताहरूले धेरै नै मन पराउनु भएको छ। न्याउली जस्तै रुन सकिन उहाँको पहिलो एल्बम रहेको छ। यसै गरी यही मुटुलाई थाहा छ, बाध्यताले टाढा हुनु पर्यो सानो, थुप्रै शब्द सिर्जना गर्नुभएको छ गायिका रेणु गुरुङ। त्यसै गरी गायक गोविन्द पौडेललाई हामी यो बसाइमा हार्दिक स्वागत गर्न चाहन्छौँ र ढिलो नगरिकन अब भने उहाँहरूको प्रस्तुतितर्फ हामी अगाडि बढ्दैछौँ। आजको प्रस्तुति सुरुवात गरिदिनु हुन म यो बसाइमा गायक गोविन्द पौडेललाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
तिम्रै निम्ति सबै थोक गुमाए, के लाग्यो र तिमीले नै रुवाए, अब पिराती लाइँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
हाँसो खुसी गयो नि लिएर, भइगयो मलाई दोष दिएर, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
अरू जस्तो स्वार्थी त मन छैन, धनी रोज्यो मसँग धन छैन, अब पिराती लाइँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
पाइन मैले सोचेर खोजेको तिमी थियो, यो मनले रोजेको, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
यो मुटुमा तिमी नै थियौ, के अपुग भो मदेखि टाढियौ, अब पिराती लाइँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
छैन सानो भनेर साध्यता बनाइहाल्यो टाढिने बाध्यता, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
भेदभाव त थिएन जात धर्ममा, तिम्रो हुन रहेनछ कर्ममा, अब पिराती लाइँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
छुट्यो माया रोइ हिँड्न पर्यो, कसलाई दोष दिउँ भाग्यले घात गर्यो, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज चाहिँदैन।
तिमी तिरै गइरहन्थ्यो ध्यान पनि, पिरतीले सुकायो ज्यान पनि, अब पिरती लाइँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
मैले माया गरे नि जति बिच बाटोमै छुटियो पिरती, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
सङ्कटका दिन भित्रिन थाले, बर्बाद पार्यो मायाको नसाले, अब पिरती लाइँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
थापे जस्तै माछीलाई जाल, यही मायाले बनायो पागल, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
भावीले नि झुटो खेल खेलायो, आज हामी तडपेर केलायो, अब पिरती लाइँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
छुट्यो माया हरिसाई खाएको छ, आज जीवन आँसु भेल भएको छ, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
आज आखिर आँसुको मूल भयो, पिरतीमै फसेर भुल भयो, अब पिरती लाइँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
रोजे माया परेछ झुटो, आज आफै हुँदैछु पछुतो, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
अन्तै माया जाल बुन्न थाल, जसो तसो त्यो मन सम्हाल, अब पिरती लाइँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
तिमीलाई रोजे तिमी नि पाइएन, अब मलाई कोही पनि चाहिएन, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि
अब पिरती लाइँदैन, हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो अब कोही पनि चाहिँदैन। निकै नै मर्मस्पर्शी शब्द, त्यसै गरी उत्कृष्ट लयको साथमा आजका कलाकार साथीहरूले आफ्नो प्रस्तुति दिइरहनु भएको थियो। नचाहँदा नचाहँदै पनि यो सुनिरहँ लाग्ने यो मिठासपूर्ण दोहोरीलाई रोकेर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। अब भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको मलाई सङ्केत प्राप्त भइसकेको छ। आजको यो बसाइमा आफ्नो निकै नै उत्कृष्ट प्रस्तुति दिँदै हुनुहुन्थ्यो गायक गोविन्द पौडेल, त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो गायिका रेणु गुरुङ। यहाँहरू दुवैजनालाई हामी चितवन माडी दोहोरी साँझ परिवार हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यहाँहरूको गला अनि कलाले अझै निखरता पाओस् र सफलताको शिखर चुम्न सफल रहोस्, यो हामी कामना गर्न चाहन्छौँ। श्रोताबिन, हजुरहरूको माझमा पनि यस्तै प्रतिभा लुकेको छ, हजुरहरूसँग पनि यस्तै गला अनि कला छ भने अवश्य नै चितवन माडी दोहोरी साँझको हाम्रो यो वाट्सएप ग्रुपमा आउन नबिर्सनुहोला, जसका लागि हजुरहरूले सुनिरहेको नजिकको रेडियो स्टेसन अथवा चितवन माडी दोहोरी साँझको फेसबुक पेजमा आएर सोझै आफ्नो नाम टिपाउन सक्नुहुनेछ। यिनै कुराको जानकारी गराउँदा गराउँदै अब भने हामी यो हप्ताका लागि छुटिनुपर्ने समय आइसकेको छ। जाँदा जाँदै कार्यक्रम संयोजक नारायण कार्की, त्यसै गरी प्राविधिक मित्र सूर्य शाहलाई विशेष धन्यवादका साथमा म कार्यक्रम प्रस्तोता कृष्ण ढुङ्गाना पनि आगामी हप्ता ठिक यसै समयको सम्मका लागि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।